यो तिनपाने ठ्याक्कै आइपुग्यो, तिनपाने भन्ज्याङ होइन। र यहाँ भयङ्कर ठुलो पानी परेको छ क्या एकदम। यो माथिबाट पानी परेपछि त यो बाटो एकदमै रिस्की हुन्छ क्या, डेन्जर हुन्छ माथिबाट, किनभने बालुवा र ढुङ्गा अड्केर बसेको छ क्या, बालुवा र ढुङ्गा। हेर्नु न, तल कहाँ हो कहाँ हो होइन, भिड एकैचोटि तल जाने भिड छ। अनि त्यसपछि अब यहाँ बाटो यस्तो छ, ढुङ्गा यसलाई चौडाइ बढाउनको लागि होइन। र यो कान्ति हाइवेमा प्रवेश गरिसकिया छ र मुख्य यो कान्ति हाइवेको यो क्याम्प डाँडामा रहेको यो जुन बोर्ड रहेको छ, यसमा सातो बाटो 84 नखु 85 टिका भैरव 73 भनेर लेखिएको छ। र यो कान्ति हाइवेको बाटो नहिँडेको पनि धेरै भयो। र भनौँ न अब यो बिस्ट, नयाँ बिस्ट हाइलक्समा त धेरैचोटि हिँड्यो होइन। र यो मित्सुबिसी पजेरो 2004 मोडलको यसलाई लिएर चाहिँ यो कान्ति हाइवे अब अहिलेको खण्डमा आज अब यो भिडियो सुट मैले साउन 5 गते 82 साल साउनको महिना 5 गते गरिरहेको छु होइन। र अब भोलि 6 गतेबाट जुन फाँखेलको बाटो बन्दै गरेको बाटो पनि निर्माण जुन ढलान गरेर सम्पन्न भएर होइन भोलिबाट सञ्चालनमा आउँछ भन्ने समाचार हामीले सुनेका छौँ भने अब आजको दिन चाहिँ मैले यो कान्ति हाइवेको आनन्द लिँदै हजुरहरूलाई कस्तो छ होइन, अब बागमती पुल, बागमती नदीको छेउछाउको अफरोड होइन, र उता काल्छे समथिङ के भिर होइन, अलिकति अफरोड नै छ, किनभने यो बाटो पनि पहिरो सहिरो जाने जोखिमपूर्ण भएको हुनाले गर्दाखेरि रातिको समयमा राति 7 बजेपछि चाहिँ बन्द गरिएको छ। र दिउँसोको समयमा चाहिँ भनौँ न बिहान 5 बजेपछि बाट 7 बजीसम्म चाहिँ खुल्ला छ भनेर मैले हाम्रो ट्राफिक प्रहरी कार्यालयबाट चाहिँ सूचना लिएर अनि बल्ल यो हाइवेलाई युज गर्दै म हिँडेको छु। र भनिहालेँ नि अब यो दिउँसोको समय घाम होइन, अब उताको भनेको हामी मकवानपुर गढी हुँदै अनि त्यसपछि तिनपाने निस्किएर अनि टिका भैरव निस्किएर हामी काठमाडौँ प्रवेश गर्छौँ भने हेलो नमस्ते अनि सुस्वागत मेरो च्यानलमा हजुर सबैजना फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु। र मैले लास्ट भिडियो अलिकति छुट्टै किसिमको होइन धार्मिक आस्थालाई समेटेर अनि एउटा सानो भिडियो बनाएको थिएँ। हजुरहरूले हेर्नुभएको छैन भने त्यो भिडियोलाई पनि गएर हेरिदिनु होला, माया दिनु होला, आफ्नो माया त्यहाँ चाहिँ हजुरहरूको भनिदिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियो पनि कस्तो लाग्छ हजुरहरूको राय सुझाव माया कमेन्ट बक्समा भनिदिनु होला। र भनिहालेँ नि सानो सानो दृश्यहरू हामी हेर्दै अनि यो बाटोको आनन्द लिँदै हामी अगाडि बढ्छौँ। र यो मित्सुबिसी पजेरो 2004 मोडलको 21 वर्ष पुरानो यो पजेरोको पर्फर्मेन्सलाई पनि हामी पक्कै पनि निहाल्छौँ, निहाल्दै अनि अगाडि बढ्छौँ। हाम्रो यो ठ्याक्कै चुच्चे खोलामा एकछिन रोकिया छ, पानी चिसो पानी लिएर जानु पऱ्यो भनेर, किनभने अब बाटो त्यस्तै छ, ट्राभल गर्दाखेरि पानी पिउँदै पिउँदै हिँड्नुपर्छ होइन। पानी चिसो पानी लिएछ, पानी पिउँदै पिउँदै हिँड्नुपर्छ होइन। र अनि यो बाटोको अब रमणीय दृश्यहरू, घाम टलक्क टल्किया छ, तर पनि माथि लागेपछि जुन जङ्गलको रुखहरूको चिसो हावा खाँदै होइन आनन्द लिँदै, त्यही भएर झ्याल खोलेको छु, झ्याल खोलेर हिँड्छु म र दृश्यहरू हेर्दै अनि हामी अगाडि बढ्छौँ। र अब ठ्याक्कै मकवानपुर गढी दरबार, जुन अब मकवानपुर गढीको इतिहास हामी सबैलाई थाहा छँदैछ है, छैन भने मैले मेरो यस च्यानलमा भिडियो हालेको छु हेटौडा डायरिजमा, हजुरहरूले त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ। र यसको इतिहास भनेको हाम्रो देशको इतिहास एकदमै गौरवान्वित हुने खालको चाहिँ नि इतिहास रहेको छ है। र हामी ठ्याक्कै मकवानपुर गढी दरबार ठ्याक्कै आइपुगेका छौँ भने अब यहाँबाट हाम्रो यात्रा जितपुर भन्ज्याङसम्म भनौँ न, जितपुर भन्ज्याङसम्म उकालो उकालो रहन्छ। अनि त्यसपछि फेरि हामी ओह्रालो ओह्रालो झर्दै झर्दै सीमात खोलासम्म पुग्छौँ। फेरि त्यसपछि उकालो उकालो हुँदै हुँदै अनि खोर भन्ज्याङ जुन चाहिँ लटरम्मेश्वर महादेवको थान जाने जङ्क्सन पोइन्ट पनि रहेको छ भने गाडी आनन्दले 3 नम्बर गियरमा होइन उकालोमा आनन्दले एउटै मुमेन्टमा 2000 आरपिएममा होइन हिँडिरहेको छ, कुनै पनि छैन क्या, फिस नै छैन भने जस्तो क्या, सजिलो गरी अलिकति 40 किलोमिटरभन्दा माथिको स्पिडमा दौडिन थाल्यो भने पी गरेर चाहिँ टर्बोको साउन्ड सुन्न पाइन्छ होइन। र एकदम राम्रै मोमेन्टम आनन्द हिँडेको छ र झ्याल खोलेर हिँडेको छु, त्यो हुनाले बाहिरको हावाको नोइज आएको रहेछ भने त्यसलाई इग्नोर गरिदिनु होला, एडजस्ट गरेर भिडियोलाई मन पराइदिनु होला, हेरिदिनु होला। र अनि हिँडिराखेको छ मजाले हावा खाएर। घाम त लागेको छ तर अब यो डाँडा काँडाको हावा नै यसको आनन्द नै छुट्टै हुन्छ नि। तर ऐतिहासिक मकवानपुर गढी दरबार जाने मुख्य यो पोइन्ट र जङ्सन चाहिँ यो भयो, गढी बजार पनि भनिन्छ यसलाई। यो बाटोमा लेन डाँडा ठ्याक्कै आइपुगेका छौँ भने यो लेन डाँडाको यो जुन फास्ट ट्र्याक, जुन काठमाडौँ तराई मधेस जोड्ने यो फास्ट ट्र्याक एक्सप्रेस वे होइन, यसको चाहिँ यहाँ हेर्नु कार्य प्रगति। यो जुन देखिएको यो यतापट्टिको भाग लेन डाँडा टनेलको अब निजगढतर्फबाट आउँदा एक्जिट पोइन्ट भयो भने यो जुन देखिएको यो चाहिँ धेरै टनेलको इन्ट्री पोइन्ट भयो। र जुन दुईवटा टनललाई जोड्नको लागि यो जुन देखिएको छ पुल, यस्तै पुलहरू टन्नै बन्ने हुन् यो फास्ट ट्र्याकको वेमा भने। बाटोमा पर्दाखेरि हजुरलाई यो ठक्क दृश्य पनि देखाइदिउँ भनेर। र हामी अब जितपुरबाट ओह्रालो ओह्रालो झर्दै झर्दै यो लेन डाँडा, अब यो लेन डाँडाबाट तल सीमात खोला पुग्छौँ र त्यहाँबाट फेरि उकालोको यात्रा हाम्रो सुरुवात हुन्छ। र यो यसरी काम भएको देख्न पाउँदा फास्ट ट्र्याकको एकदमै मजा आउँछ कि रमाइलो लाग्छ। र अब चाँडोभन्दा चाँडो हामीले यसको फास्ट ट्र्याकको चाहिँ अब भनौँ न पूर्ण रूपमा अब हामीले युज गर्न पाउँदाखेरि त सायद अलिक बुढै भइन्छ होला, हुन त बुढो त भइसक्यो होइन, तर पनि अझ अझ बुढो भइन्छ कि जे होस् नमरुन्जेल, मर्नुभन्दा अगाडि नै यो फास्ट ट्र्याकको आनन्द लिन पाए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ इच्छा छ क्या है। त्यो हुनाले गर्दाखेरि चाँडोभन्दा चाँडो काम सकियोस् भन्ने प्रार्थना गरौँ, त्यही नै छ। यस्तो सानो बाटो अब यहाँ चाहिँ सबैतिर बढाएको छ होइन। यो यत्तिकै 100 मिटरको भाग होला सायद होइन, यो 100 मिटरको भाग छ। यति चाहिँ यो अब चढाइ बढाउनै सकेको छैन क्या ठाउँ नभएर। जस्तै यता पूर्ण रूपमा छ अनि पछाडिपट्टि पनि पूर्ण रूपमा यस्तो चढाइ बढिसकेको छ क्या। तर यति भाग जुन अहिले साँगुरो देखियो त्यो 100 मिटर हार्डली त्यस्तै होला, 150 मिटर होइन भाग चाहिँ। अब त्यो यतापट्टि ठुलो भिरालो छ, तल भिर छ, माथिपट्टि पुरै डाँडो अब ढुङ्गाको चट्टान छ होइन। र यो जितपुरको उकालो पनि भनिन्छ क्या। यो यतिको ढलान गरेर हो सहज भएको होइन भने यो बर्खामा यो उकालोमा चढ्नको लागि फोर व्हिल ड्राइभ र ग्राउन्ड क्लियरेन्स सही भएको गाडी नै चाहिन्थ्यो। अहिले अब जस्तो गाडी पनि आवत जावत गर्न सक्ने यो चाहिँ यसलाई ठुलो उपलब्धि भन्नुपर्छ होइन। भने यो चट्टानै चट्टान भएको के यो जितपुरको यो उकालो भनेको धेरै अगाडिदेखि यो चट्टानै चट्टान भएको त्यो भएको। र कान्ति हाइवेको जुन हाम्रो नेपाली सेनाद्वारा राखिएको शालिग होइन, त्यो शिलान्यास जस्तो पनि हामीले त्यहाँ ढुङ्गामा लिपि देख्न सक्छौँ क्या। र यो पुल पनि सानो छ, यो पुल ठुलो बनाउनको लागि यहाँ काम भइरहेको हामीले देख्न सक्छौँ है। जुन किसिमको बाटो बनिरहेको छ त्यही किसिमको यहाँ चाहिँ पुल। अब यो पुल धेरै पुरानो भयो होइन, र सीमात खोला अब यो बर्खामा बढ्छ नि त, अनि त्यो हुनाले गर्दाखेरि अब यो पुलको भर हुँदैन, धेरै पुरानो भइसकेको हुनाले टुटफुट भइसकेको छ। अनि यसैको लागि चाहिँ नयाँ पुल पनि बन्दैछ। र अब मकवानपुर साइडमा त्यति धेरै अफरोड हामीले पाउँदैनौँ होइन, रिस्की पनि त्यति ठाउँ पाउँदैनौँ कि। यो एउटा ठाउँ थियो, यो पनि पूर्ण रूपमा यसलाई ढलान गरेर बाटो राम्रो बनाइसकेको छ भने ललितपुर साइडमा चाहिँ हामीले पाउँछौँ क्या, अलिकति कन्जस्टेड, अलिकति पहिरो जाने डर होइन, र अप्ठ्यारो बाटोहरू, अफरोडहरू धेरै पाउँछौँ हामीले।
र ठ्याक्कै यो सीमात खोलामा आइपुगेका छौँ भने यहाँबाट अब फेरि हाम्रो उकालो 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 माथि खोर भन्ज्याङतर्फ अगाडि बढ्छ। एकछिन रोकियो होइन, भर्खर हजुरहरूले हेरिहाल्नुभयो सानो सिनेमेटिक सिन। अब यो पानी ब्रेक, सुसु ब्रेक पनि भनौँ न, अब पानी पिइन्छ अनि सुसु लागिरहन्छ होइन। र लगभग 35 किलोमिटर जति हिँडियो। अब लगभग मोटामोटी आधा त होइन, जस आधा बाटोको हिसाबमा, अब बाटोको हिसाबमा होइन, यहाँ आउन बरु आनन्द छ होइन, काहीँ केही रोकावट छैन। यो जब बागमती पुल कटिन्छ ललितपुर जिल्लामा चाहिँ अनि टाइम कन्ज्युमिङ हुन्छ क्या, समय लाग्छ त्यता चाहिँ। खेर केही छैन, आनन्दले हिँडिराखेको छ। घाम चर्को हुँदाखेरि चाहिँ गर्मी हुन्छ, गाडी चलाउँदाखेरि हावा खोल्दाखेरि चाहिँ शीतल हावा आइरहन्छ। र यो प्रकृतिको यो रमणीय हावा, आनन्द, शीतलता होइन चाहिँ ग्रहण गर्दै लिँदै अनि हिँडिन्छ र पानी पिएर अनि फेरि यात्रामा अगाडि बढ्छौँ हामी। ठ्याक्कै यो खोर भन्ज्याङमा आइसकेका छौँ र इबी गाडीहरू के हो टनाटन छन् त यार यहाँ त। अहिले अब यता फाकेलको बाटो बन्द भएको हुनाले गर्दाखेरि सिस्नेरी र यो बाटो पनि सञ्चालनमा जे होस् पब्लिक ट्रान्सपोर्टहरू भनौँ न, सुमोहरू अनि इबी गाडीहरू, इबी भ्यानहरू हेटौँडा काठमाडौँको लागि। र अब उता चपुर होइन, लालबन्दीदेखिबाट पनि आउँछ यही बाटो, किनभने अब बिपी राजमार्ग घुमेर जान धेरै लामो पर्छ अनि यो नै उपयुक्त छ के। त्यो हुनाले गर्दाखेरि देख्न सकिन्छ भने अब हामी ठ्याक्कै खोर भन्ज्याङ टिका भैरव यहाँबाट 39, बगुवा 8 किलोमिटर। बगुवा भनेको ठ्याक्कै चाहिँ हाम्रो यो बागमती पुल, बागमती नदीको वारी र पारीको भागलाई बगुवा भनेर भनिन्छ भने अब यहाँसम्म कुनै टेन्सन छैन। बाटो ठाउँ ठाउँमा पहिरो गएको, ढुङ्गाहरू खसेको देख्न सकिन्छ, तर बाटो डिस्टर्बेन्स त्यस्तो अफ रोड त्यस्तो अप्ठ्यारो बाटो भन्ने पाउँदैनौँ भने अब यहाँबाट अझ तल बगुवासम्म पनि त्यस्तो खासै अप्ठ्यारो बाटो छैन। एक दुई ठाउँमा यो भागमा पनि अलिअलि पहिरो झर्ने ठाउँहरू हामीले पाउँछौँ भने सबभन्दा कन्जस्टेड र गाह्रो भनेको चाहिँ बागमती कटेपछि मात्रै। र बागमती नदीको अहिले के छ अवस्था, अब त्यहाँ अफरोड त अभियसली छ होइन, पुल छँदैछ, वारिपारी चाहिँ अलिकति अफरोड हामीले पाउँछौँ। पहिरो जाने ठाउँमा यहाँ होइन, माथिबाट पहिरो डाइरेक्ट रोडमा नआओस् भनेर वाल लगाएर चाहिँ त्यो पहिरोलाई प्राथमिक रोक्ने काम भनौँ न, त्यो गर्नेको लागि चाहिँ यहाँ काम भइरहेको देख्न सकिन्छ होइन। किनभने यो हेर्नु न, यो चाहिँ पहिरो आउने एकदम जोखिम युक्त ठाउँ हो क्या यो। त्यो हुनाले गर्दाखेरि पहिला पनि यसरी यो जुन ढुङ्गाको वाल लगाएर संरक्षण गर्न चाहिँ खोजिएको रहेछ होइन। र अहिले चाहिँ अब यो यस्तो यो अब बर्खाको समयमा पानी बगिरहने होइन, खोला माथिबाट आइरहने, त्यस्तोमा अब ढलान गरिया छ र अलमोस्ट ढलान यो उकालो ओह्रालो नेपालको बाटोमा चाहिँ ढलान नै सक्सेस हुन्छ क्या, भएन भने पिच भयो भने यो त्यति सक्सेस हुँदैन, चाँडै नै दीर्घकालीन हुँदैन कि, सक्सेस भन्दा पनि होइन, दीर्घकालीन हुँदैन। अब यसरी ढलान भइसकेपछि के हुन्छ, पानी बगिरहने यो अब पानीको भइरहने ठाउँमा चाहिँ अलिकति लामो समयसम्म टिक्छ, चल्छ भन्ने कुरा हुन्छ भने काम भइरहेको हामीले यहाँ देख्न सक्छौँ।
ठ्याक्कै यो बागमती नदीको ठ्याक्कै यो अब भनौँ न बागमती पुल छेउमा आइपुगेको छ र यहाँबाट अब हाम्रो मकवानपुर जिल्लालाई छोडेर ललितपुर जिल्ला लाग्ने बेला भएको छ। र यो बाटो भनौँ न जुन पोहोरको असोजको पानीले बिगारेको यो बाटो जुन यो माथिबाट नै पिच थियो पहिला होइन, अहिले घटेर अनि त्यो पिच बगाएको भएर तलबाट छ भने अहिलेको अवस्थामा चाहिँ बाटो जे होस् सञ्चालनमै छ। अब यो पानी भोलिको दिनमा पानी धेरै परेर होइन, अब पानीले बिगार्न सक्छ, किनभने अब बर्खा अझै कम्प्लिटली लागिसकेको छैन। र अब हेरौँ न, बगरकै छेउमा खोलाकै छेउमाबाट यो बाटो निकालेको छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति हुनसक्छ भन्ने हो। ट्रकहरू आयो, ट्रकलाई साइड चाहिँ दिनुपर्छ, अलिकति अलिकति साइड दिउँ अनि त्यसपछि यहाँबाट जान सकिन्छ नि त। फेरि उकालोमा हामीलाई उकालोमा त्यो गराउनुभन्दा बरु गरेकै राम्रो होइन, एउटै मोमेन्टमा जान पाइन्छ नि त। र अब होइन नि, अब बिचमा एक त ठाउँ पनि पुग्दैन कि दुईवटा गाडी पास हुने खालको यो के अरे ठाउँ पनि यहाँ पुग्ने खाले छैन, तर बिचमा आएर रोकौँला भन्ने सोचिरहेको थिएँ मैले। र यो पुल तरियो र अब मकवानपुर जिल्लालाई छोडेर ललितपुर जिल्लामा फाइनली प्रवेश गर्यो। यति खासै ठुलो हामीले पाउँदैनौँ, यो बागमती अहिले नदी बढेको छैन, तर पानी परेपछि त्यही हो कि फेरि ठुलो यस्तो पानी परिदिन्छ कि अनि एक दिनको पानीले फेरि त्यो हुन्छ भने यो ललितपुर जिल्ला यहाँबाट सुरुवात भइसकेको छ, बोर्ड हामीले पाइसकेका छौँ। र यो अब हामी रातो भिर कटेर यो काल्छे होइन, यसलाई यो चाहिँ अलिकति अब रिस्की नै जोन छ क्या, पहिरो जाने होइन। अब यो यतापट्टि अलिकति भिर जस्तो छ, हेरौँ न, तल कहाँ कहाँ होइन भिर, एकैचोटि तल जाने भिर छ। अनि त्यसपछि अब यहाँ बाटो यस्तो छ, ढुङ्गा यसलाई चौडाइ बढाउनको लागि होइन गरिराखिएको, यो जुन बढाउनलाई चाहिँ गरिराखिएको हो, तर अब कतिखेर पहिरो आउँछ ढुङ्गा आउँछ भन्ने हुँदैन नि त, त्यही भएर 2 नम्बरमा आइरहेको थिएँ, 1 नम्बरमा हालिदिएको। अब यहाँ ढुङ्गा छ होइन, यहाँ जबरजस्ती चाहिँ नि अब 2 नम्बरमा घाइघुइ गर्नुभन्दा बरु 1 नम्बरमा आनन्दले होइन चढिहाल्छ। फोर व्हिल हाल्नु पर्दैन, हालेको छैन होइन, आवश्यकतै छैन यहाँ फोर व्हिल हाल्नुपर्ने। त्यस्तै अब यसको नि रियर व्हिल चाहिँ ड्राइभ भएको हुनाले गर्दाखेरि त्यस्तै एउटै मोमेन्टममा गयो भने चिप्लिँदैन होइन, स्पिन हुँदैन। अब केही गरी बिचमा रोकिनु पऱ्यो भने चाहिँ त्यो पाङ्ग्रालाई स्पिन गरेर होइन गियर बक्सलाई, इन्जिनलाई, टायरलाई सास्ती दिनुभन्दा टक्क फोर व्हिल लगाइदियो होइन, आनन्दले ट्र्याक्सन लिएर अगाडि बढिहाल्छ। यस्तो अब यहाँ चाहिँ अब म 2 नम्बरमा आनन्दले आइरहेको थिएँ, त्यो बिचमा टर्निङ पनि थियो, अनि टर्निङ सँगसँगै अनि ढुङ्गा पनि थियो क्या, त्यो हुनाले गर्दाखेरि त्यहाँ 2 नम्बरमा चढ्दैन। अब 2 नम्बरमा अब कि त हाफ क्लच गरेर चलाउनुपर्छ, हाफ क्लच गरेर चलाउनुभन्दा बरु 1 नम्बरमा हालिदियो होइन, अनि चलायो, त्यो चाहिँ रहन्छ भने अब एकछिन सुसु ब्रेक पनि लिनु पऱ्यो कि पानी पिएको पियै छु होइन। र अनि हामी अघि सिमात खोला कटेसी ब्रेक लिएका थियौँ भने अब अलिकति माथि गएर अनि अलिकति ठाउँ हेरेर, पहिरो नजाने नखस्ने ठाउँ हेरेर, र उताभन्दा यता अलिक शीतल छ क्या, अघि उतासम्म अलिक गर्मी गर्मी जस्तो फिल भएको थियो, मौसम नै अर्कै थियो भने यहाँ फेरि मौसम अर्कै छ, किनभने यो तिन पानी अब ठ्याक्कै देउराली जस्तै नै हो नि त, त्यसले गर्दाखेरि र पानी माथि बादल पनि लागेको छ। कि अब 2 नम्बरमा हिँड्दाखेरि त्यो स्पिड मेन्टेन गर्नको लागि दबाउनै पर्छ क्या, दबाउनै पर्छ होइन। अनि दबाइसकेपछि हरेक कुरामा हरेक कुरालाई असर गर्छ नि त। 2 नम्बरमा छु अहिले, 2 नम्बरमा अब 1 नम्बरमा हाल्यो भने आनन्दले केही कुरालाई असर हुँदैन क्या, टायरलाई न बुसहरूलाई न सस्पेन्सनलाई। 2 नम्बरमा हुँदाखेरि त्यो अनुसारले स्पिड मेन्टेन गर्न हामीले एक्सिलेटर दबाउनुपर्छ होइन। अनि दबाइसकेपछि अनि धेरै कुरामा असर गर्छ क्या गाडीमा, केही छैन, केही फरक परेन। र हेरौँ न मौसम एकदम क्लियर छ मौसम, र यताको नजारा हेरौँ कस्तो आनन्दको भ्यू छ यतापट्टि। र फेरि यहाँ पनि हटाइदियो।
जो सडक विभागमा काम गर्ने हाम्रो दाजुहरूले चाहिँ गरिरहनु भएको छ। जे होस् खाल्डो खुल्डीलाई सकेसम्म माटो पुरेर होइन, माटो पुरेर त कामै छैन, एकलट पानी पर्यो भने फेरि बगाइहाल्छ होइन। अब ढुङ्गा हालेर मिलाउन सक्यो भने चाहिँ राम्रो। र एकलट हेरेर अब रोक्छु म। यहाँ राखिया छ बिसलाई, बिसले एकदम दामी पर्फर्मेन्स दिएको छ, त्यसमा कुनै डाउटै छैन होइन। र अहिले चाहिँ भने अलि आनन्द भएको छ कि फिल आनन्द भएको छ, किनभने यो यहाँ शीतल महसुस भएको छ। जो मकवानपुर जिल्ला र ललितपुर जिल्लामा धेरै फरक छ कि यो डाँडाकाँडा, किनभने यहाँ हरियाली डाँडाकाँडा, ललितपुर जिल्लामा धेरै डाँडाकाँडा नै पर्छन् फेरि पर्न चाहिँ होइन, र एकदम रमणीय छ। र एकछिन अब 2-5 मिनट रेस्ट गरेर अनि फेरि हाम्रो यात्रा काठमाडौँतर्फ अगाडि बढ्छ। हेरौँ नि कस्तो मौसम, आनन्दको मौसम भएको छ। पानी पनि सिमसिम सिमसिम सिताएको छ। माथि तिन पानीतिर अलिक ठुलै पानी पर्दा जस्तो यहाँ देख्न पाइएको छ भने यो बाटोको सबैभन्दा डेन्जर बाटो क्या, सबैभन्दा रिस्की बाटो चाहिँ अहिले आइपुगेको छौँ। अब यो यहाँबाट हेर्दैखेरि डर लाग्दो छ होइन, झन्डै झन्डै यो 2 किलोमिटर एराउन्डमा चाहिँ नै यो बाटो फैलिएको चाहिँ यहाँदेखिबाट सुरुवात भएर होइन। र यहाँभन्दा पनि उहाँ पर जुन त्यो फुस्रो आउने होइन, गिटी बालुवा जस्तो पहिरो आउने ठाउँ क्या, एकदम डेन्जर बाटो चाहिँ हामीले पाउँछौँ। त्यो हुनाले गर्दाखेरि पनि अब रातिको समयमा चाहिँ अनि अब रातिको समयमा त अब केही गरी त्यस्तो भएर पहिरो आएर पुर्दै हुन्छ थाहा हुँदैन नि त, त्यो समस्यामा पऱ्यो भने भनेर अनि यो सडकको यो चाहिँ यातायातबाट बन्दै गरिदिएको छ कि। जस्तै बिपी राजमार्गमा र यो कान्ति राजमार्गमा चाहिँ बेलुकाको 7 बजे देखिबाट बिहानको 5 बजेसम्म अँध्यारो हुन्जेलसम्म बन्दै गरिदिएको छ। र यो अप्ठ्यारो बाटोमा तेल सकेला भन्ने पिर, तेल रिजर्भमा त अघि नै आएको हो होइन, बागमती पुल कट्ने बित्तिकै आएको पुग्छ होला, किनभने अब यो रिजर्भमा आएर पनि लगभग यो ठुलो गाडीहरूमा 10-15 लिटर तेल हुन्छ नि त, त्यो हुनाले गर्दाखेरि। र हेर्नु नि यो एकदम रिस्की, एकदम यो माथिबाट पानी परेपछि त यो बाटो एकदमै रिस्की हुन्छ कि डेन्जर हुन्छ माथिबाट, किनभने बालुवा र ढुङ्गा अड्केर बसेको छ क्या, बालुवा र ढुङ्गा, त्यो हुनाले गर्दाखेरि लास्टै रिस्की छ यो बाटो। कटियो। जय श्री कृष्ण, प्रणाम प्रभु। डरै हुन्छ नि त नि। अब यसो माथि हेर्दाखेरि बालुवा र ढुङ्गा अड्केर बसेको छ, अनि दरिलो माटो भन्ने छैन, अनि डर हुँदैन। र यस्तो हुन्छ कि अब उताबाट गाडी आउँछ होइन, अनि अलिकति अब उकालोमा पर्दाखेरि दुईवटा गाडी पास हुँदैन, त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। पछाडि मेरो गाडी बाइक एउटा छ न त, पुग्छ होला यसलाई त अलिकति। र मौसम हेरौँ न, मौसम पुरै हुस्सु, माथि तिनपानीमा त पुरै हुस्सुले पुरै छोप्या होला, यहीँ छोप्या छ है अगाडि, हेरौँ न। यो तिनपाने ठ्याक्कै आइपुग्यो, तिनपाने भन्ज्याङ होइन। र यहाँ भयङ्कर ठुलो पानी परेको छ क्या। मैले अघि नै तलैबाट यता पानी चाहिँ ठुलो परेको देखेको थिएँ। तल चाहिँ यस्तै ठुलो पानी पर्दै भने चाहिँ जुन अघि मैले भनेको थिएँ नि डेन्जर बाटो, त्यो बाटोमा ठुलो पानी परेको बेलामा चाहिँ कहिले पनि नहिँड्नु है, एकदम रिस्की हुन्छ होइन। अब आफ्नो भाग्यको पनि कुरा हुन चाहिँ, तर पनि अब खाल्टो छ भन्ने थाहा हुँदा हुँदै हाम फालेपछि खुट्टा भाँचिने नभाँचिने अब भाग्यले कति साथ दिन्छ त्यो आफ्नो कुरो हो भने जस्तो उदाहरण हो होइन। तर त्यो डेन्जर छ कि एकदमै। अब त्यो माटो भएको भए, ढुङ्गाको चट्टान मात्रै भएको भए हुन्थ्यो, तर त्यो अब धेरै यस्तो डेन्जर छ नि होइन। त्यो गिटी बालुवामा ढुङ्गा अड्किरहेको छ, बसिरहेको छ क्या। अनि बालुवामा पानी परेपछि त के हुन्छ, बालुवा त के अरे मेल्ट हुन थाल्छ होइन, बालुवा त बग्न थाल्छ। अनि बालुवा बगेपछि त त्यो बालुवामा अड्केर बसेको ढुङ्गा झरिहाल्छ नि। त्यो हुनाले गर्दाखेरि त्यो कुरालाई चाहिँ यो बाटो हिँड्दाखेरि विशेष त्यो 2 किलोमिटर चाहिँ डेन्जर छ होइन, अरू त्यस्तो खासै छैन। र अर्को त्यही हो, तलपट्टि काल्चे भिर पनि डेन्जरै छ। र अर्को तल भनेको बगुवा के अरे बागमती नदी, त्यो त झन् डेन्जरै छँदैछ है। र ठ्याक्कै यो तिनपाने भन्ज्याङबाट अब हामी ओह्रालो यहाँबाट अब ठ्याक्कै टिका भैरव 9 किलोमिटर अनि सातो बाटो एराउन्ड 19 किलोमिटर यहाँबाट पर्छ। र हामी अब 19 किलोमिटरमा सातो बाटो प्रवेश गरे सँगसँगै काठमाडौँ रिङ रोड पनि प्रवेश गर्छौँ। र पानी ठ्याक्क त्यो उकालोमा मात्रै छ, यतातिर अलिक कम छ फेरि पानी। र ठ्याक्कै अब टिका भैरव यो गोदावरी नगरपालिका अन्तर्गत पर्ने गोदावरी कति हो यो बोर्डमा हेर्नै पर्छ। जस टिका भैरवको यो ठ्याक्कै बजार क्षेत्रमा प्रवेश गरिएको छ भने पानी यता छैन, अघि परेको रहेछ राम्रै पानी, र अनि अहिले चाहिँ रोकिएको छ। जय टिका भैरव थान कि टिका भैरवको यहाँ हाम्रो थान यहाँ देख्न सक्छौँ भने अब यो यसलाई नल्लु पुल भन्छ क्यारे, बोर्ड पनि हटाएछ अहिले त। नल्लु पुल भनेर मैले पढेको जस्तो लाग्छ, गलत भएको भए त्यसलाई सच्याइदिनु होला। र यो पुल छेउमा पनि यो पनि जोखिम नै छ कि यहाँ पुरै त्यो चाहिँ बगाएर पानीले खोलाले। हाल्नु पर्ला भनेर सोचे। अब यो यहाँ पम्प छ नि त होइन, किन बेकारको खाली ट्याङ्कीमा चलाउनु हुँदैन, फोहोरहरू फेरि गएर गाडीलाई अझ अर्को असर गर्छ। यो चाहिँ के भन्दाखेरि जुन बिर्ता मोडमा तेल हालेर आइएको थियो, अनि बिर्ता मोडमा तेल हालेर ठ्याक्कै चाहिँ नै 560 किलोमिटर कुद्यो ल। मेरो फेरि के छ त भन्दाखेरि मेरो ट्याङ्क के अरे यतापट्टि छ नि त, त्यो हुनाले उतापट्टि जानु पर्यो। र अब ट्याङ्की फुल गर्न थालिएको छ। जुन मैले भने नि यो चाहिँ के अरे हाइलक्सहरूको चाहिँ ठ्याक्कै के भन्छ 10,000मा आफै रिसेट हुन्थ्यो, यसको चाहिँ 1000मा रिसेट हुँदो रहेछ अटोमेटिकली, जुन त्यो ट्रिप ए ट्रिप बी भनेको। र अनि जुन बिर्ता मोडको इलामको ट्रिपमा ठ्याक्कै 1000 किलोमिटर जिरो गरेर गएको थिएँ मैले, जिरो गरेर तेल हालेर गएको थिएँ नि त हेटौँडाबाट जिरो गरेर तेल हालेर गएकोमा ठ्याक्कै बिर्तामोड पुगेर अनि इलाम पुगेर फर्केर अनि फेरि फर्किने बेलामा 600 किलोमिटर ठ्याक्कै हुँदाखेरि तेल हालिएको थियो फुल ट्याङ्की। अनि आउँदा आउँदै बाटोमा त्यो अब 1000 भएपछि फेरि जिरोबाट सुरु भयो, अनि ठ्याक्कै 425 किलोमिटर कुदेको थियो। र अहिले अब हेटौँडामा यताउति कुदियो र अब अहिले ठ्याक्कै 160 पुगेको छ क्या। उनीहरूले गर्दाखेरि 560 किलोमिटर कुद्यो। अब अहिले कति जान्छ तेल भन्ने कुरो सन्दर्भ यत्रो लामो जोडेको कारण चाहिँ अब यहाँ 40 लिटर गइसकेको छ होइन, कति जान्छ भन्ने कुराकोमा त्यो हुन्छ क्या। ठ्याक्कै 560 किलोमिटर कुद्यो, त्यहाँ 78 लिटर तेल हाल्दाखेरि माइलेज त्यो 8कै रेन्ज हो, थाहा छ मलाई। अहिले लगभग जान्छ होला हौ 80 लिटर जान्छ जस्तो लाग्छ मलाई, किनभने बागमती पुल आउँदाखेरि जम्मा आइसकेको थियो। 80 लिटर ठ्याक्कै गयो, अटोकट पनि भइसकेको छ। गएन अब माथिसम्म आयो, ए गएन गएन ल, त्यही 80 लिटरकै हो मैले गरेको भने यसरी हाल्नु त खास हुँदैन त्यसलाई, डिजलै हो नि यो। फुल हाल्यो 80 लिटर ठ्याक्कै गयो होइन, 80 लिटर गयो, त्यही 8 7 56 7 7को माइलेज दियो। त्यो के अरे त्यसले पनि केही फरक पारेन भनौँ न, के भन्छ नाइट्रोजनले पनि। र अहिले चाहिँ फुल ट्याङ्क पनि देखाएको छैन कि यो यसको भरै हुँदैन। अघि हेटौँडामा मैले चलाउँदाखेरि त्यो आधीमा देखाइरहेको थियो क्या, आधी देखाइरहेको थियो।
होइन, आधी देखाइरहेको थियो। अनि रिजर्भमा आउँदैन होला भनेको बागमती पुल आउँदा आउँदै रिजर्भ देखायो, त्यसपछि हिँड्नु भयो। अहिले 80 लिटर ठ्याक्कै गयो। यो यसको ट्याङ्की चाहिँ 90-92को ट्याङ्की हो यो। मैले नेटमा सर्च गर्दाखेरि पनि त्यही देख्यो। अब यसको म्यानुअल भएको भए म्यानुअलबाट थाहा हुन्थ्यो होइन, म्यानुअल पुरानो गाडीको भेटिएन। र यी 160 भनेको 560 किलोमिटर कुद्यो, 560 किलोमिटर कुद्यो भनेपछि 80 लिटर तेल गयो अहिले भनेपछि 8 7 56, त्यही हो, 7 7को माइलेज दियो ल। र अब यहाँबाट हिमाचल गइन्छ चापा गाउँको साँगुरो बाटोको अलिअलि आनन्द लिँदै। जस अहिले चाहिँ अहिले यतिखेरको समयमा ठ्याक्कै 5 बजेको छ। चापा गाउँको यो बजार क्षेत्र सुनसानै जस्तो छ, खासै त्यति धेरै भिडभाड देखिया छैन है। हेरौँ अलिकति अझ अगाडि कतिको ट्राफिक भेटिन्छ होइन। ठ्याक्क अब ट्राफिक हुने समय चाहिँ हुन लाग्यो कि क्लियर रूपमा आउन पाइयो भने खासै जामै भएन। अब चाहिँ जाम सुरु हुन हुन थालेको छ होइन। र ठ्याक्कै हामी अब आइपुग्यौँ यो सानो के भन्छ, ए दाजु भाइ हेरौँ न हौ, हेरौँ, हेलमेट पनि लाउनु भएको छैन। लोकल हो भनेर त बुझ्छौँ हामी, तर अब फेरि एक्सिडेन्ट भएपछि लोकल भनेर टाउकोले म लोकल हो फुट्दैन भन्दैन, के गर्नु। त्यस्तो चाहिँ छ भने यो के भन्छ यसलाई, चाबी, यसको ठाउँको नाम ठ्याक्कै त्यहाँ बोर्डमा हेरेपछि थाहा हुन्छ। यहाँ आइपुगिसकेका छौँ हामी। यो अलिकति ओह्रालो झरेपछि त अब आइ नै हाल्यो साँगुरो बाटोबाट हामी ठुलो बाटोमा आउँछौँ भनेपछि जाममा परिएन। चिबाहालको यो गेटमा हामी ठ्याक्कै आइपुगेका छौँ र ठ्याक्कै 15 मिनट लाग्यो भनौँ न चापा गाउँबाट यो ठ्याक्कै अब ठुलो रिङ रोडमा आइपुग्नलाई। सातो बाटोको जाममा ठ्याक्कै 5:30 बजे प्रवेश गरिसकिया छ। यो भिडियोबाट पनि म हजुरहरूसँग बिदा माग्छु। आशा गर्छु हजुरलाई यो आजको भिडियो जुन भने नि, धेरै पछि यो कान्ति हाइवे समातेर हेटौँडा काठमाडौँको भिडियो बनाएको छु मैले होइन। र बाटो अब भनौँ न यो बर्खाको समयमा जुनसुकै बाटो पनि पानी परेको समयमा चाहिँ सकभर होइन नहिँडौँ होइन, किनभने पानी पर्दाखेरि धेरै कुराको चाहिँ रिस्क हुन्छ के, जस्तै अब डाँडा काँडा होइन, अनि खुकुलो चाहिँ भएर बसेको हुन्छ, अनि भएर बसेको हुन्छ, पहिरो जान सक्छ होइन, अनि धेरै कुराहरूको पहिरोले गर्दा अड्किनु पर्ने हुन्छ। हरेक कुराहरूको त्यो कुराहरूलाई चाहिँ ध्यान दिएर होइन अनि हिँड्नुपर्छ। अब आफ्नो काम परेपछि हिँड्नुपर्ने भएपछि अब त्यो पानी परेको छ यो परेको छ भनेर पनि बस्न सकिँदैन, तर पनि सकेसम्म आफ्नो सेफ्टीलाई ध्यान दिएर अनि हिँड्नु होला होइन। र यो कान्ति हाइवे अब रिस्की नै छ होइन। अब अहिले जुन फाँखेलको बाटो अब भोलिबाट, अब आज यो भिडियो मैले अब आज त हाल्दै हाल्दिनँ, भोलिबाट यो भिडियो हजुरहरूले हेर्ने बेलामा फाँखेल हुमानेको जुन फर्पिङदेखिबाट फाँखेलसम्मको फर्पिङको मुखमा जुन उकालोमा अलि अप्ठ्यारो बाटोमा ढलान गरेर होइन त्यो एकदम बाटो भइसकेको छ र सुरुवात भइसकेको छ, त्यो बाटो युज गर्न सकिन्छ होइन। जुन बाटो हिँड्दाखेरि पनि सेफ्टी अप्नाएर हिँड्नु होला भन्ने सन्देश म यो भिडियोको मार्फतबाट र यस च्यानलको मार्फतबाट दिन चाहन्छु भने नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र योभन्दा अगाडिका भिडियोहरू हेर्नुभएको छैन भने फुर्सदको समय मिलाएर गएर हेर्नुहोला र आफ्नो माया कमेन्ट बक्समा मजाले भरिदिनु होला, माया भरिपूर्ण दिनुहोला भन्ने दिनुहुन्छ र भन्ने आशा गर्दै यो भिडियोबाट म फाइनली बिदा हुन्छु। हस्।